नमस्कार सम्पूर्ण महानुभावहरूमा, आदरणीय इष्टमित्र लगायत सम्पूर्ण दर्शकवृन्दमा आज म एउटा यस्तो दुःखद भिडियो प्रस्तुत गर्न गइरहेको छु कि हिजो मिति 2081 साल माघ महिनाको 2 गते शुक्रबारको साँझ ङयाेनासाटो तमुसमाज टुटुङ्गा समाजघरका पूर्व अध्यक्ष आदरणीय सोल्टी श्री थमनसिह गुरुङज्यूको धर्मपत्नी आदरणीय दिदी चिजा गुरुङको हिजो शुक्रबार साँझ असामयिक स्वर्गारोहण पश्चात आज 3 गते शनिबारको दिन उहाँको रामघाटमा भएको अन्तिम दाह संस्कार तथा शवयात्रा तथा अन्त्येष्टिको केही झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय इष्टमित्र महानुभावहरू, यो दुःखद घडीमा शोकाकुल परिवारजनप्रति ईश्वरले धैर्य धारण शक्ति प्रदान गरून् र मृत आत्माले शान्ति पाउन् र स्वर्गमा वैकुण्ठ वास होस् भन्दै यस भिडियोलाई म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। उहाँको अन्तिम शवयात्रा तथा अन्त्येष्टिको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। हो, भलै मैले सबै शवयात्राको सबै झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्न नसके तापनि केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु र केही थोरै भए पनि केही क्लिपहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय महानुभावहरू, इष्टमित्रहरू, उहाँको मृत आत्माले पुनः शान्ति पाउन् र वैकुण्ठवास होस् र शोकाकुल परिवारजनप्रति धैर्य धारण शक्ति ईश्वरले प्रदान गरून् भन्दै यस भिडियोलाई म अगाडि बढाउने अनुमति चाहन्छु र यस भिडियोलाई स्किप नगरिकन यहाँहरूले हेरिदिनुहोला र यहाँहरूले पनि हार्दिक श्रद्धाञ्जली सामूहिक रूपमा व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भिडियो सुरु गर्न म चाहन्छु र यहाँहरूले शव यात्राको केही झलकहरू अवलोकन गरिदिनु हुनको लागि पनि म सविनय अनुरोध गर्दछु। आदरणीय इष्टमित्रज्यूहरू, आगन्तुकहरू, अतिथिज्यूहरू, यस अन्तिम शव यात्रामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सविनय हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यस भिडियोलाई म अगाडि बढाउन चाहन्छु। आदरणीय दिदी चिजा गुरुङको मृत आत्माले शान्ति पाउन् र पुनः म भन्न चाहन्छु, शोकाकुल परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति पनि पुनः प्राप्त गरून् भन्दै म उहाँको शव यात्राको केही झलकहरू यहाँहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय महानुभावहरू, पछि गुरुज्यूहरूले उहाँको अन्त्येष्टिको केही कर्मकाण्डहरू, अन्तिम कर्मकाण्डहरू गर्न गइरहनु भएको छ। त्यसको केही झलकहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेँ र यसरी आजको शव यात्राको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्ने जमर्को गरेँ र यहाँहरूमाझ यो भिडियोलाई छायाङ्कन गरी प्रस्तुत गरेँ। आदरणीय इष्टमित्र तथा महानुभावज्यूहरू, मैले पुनः अगाडि नै भनिसकेको छु, सम्पूर्ण शव यात्राको सम्पूर्ण विवरणहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्न नसके तापनि मैले केही झलकहरू यहाँहरूमाझ सम्झनको लागि मृत आत्मा श्री चिजा गुरुङ, आदरणीय दिदी चिजा गुरुङज्यूको सम्झनामा रहोस्, मेमोरी रहोस्, सधैँ सदा सर्वदा सम्झनामा रहिरहोस् भनी मैले यस भिडियो बनाएर यहाँहरूमाझ मैले प्रस्तुत गरेँ र आदरणीय दिदीको मृत आत्माले वैकुण्ठ वास होस्, स्वर्गमा वास होस्, उहाँको मृत आत्माले शान्ति पाउन् र पुनः शोकाकुल परिवारजनप्रति ईश्वरले धैर्य धारण शक्ति प्रदान गरून् भन्दै हार्दिक मृतात्माको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मैले यस भिडियोलाई अगाडि बढाएको छु र स्किप नगरिकन हेरिदिनु होला।
हाम्रो धर्मगुरुहरूलाई सबैजनालाई यता ध्यान आकर्षण गर्न चाहे। आज हामी यस दुःखद घडीमा पाल्नुभएका
ङयाेनासाटो तमुसमाज घरका वर्तमान अध्यक्ष श्री भिमला तमुज्यूद्वारा मौन धारण गर्न लाग्नु भएको केही झलकहरू।
ङयाेनासाटो तमु समाज प्रेमीहरू र भाइ खला, छोरी ज्वाइँ, छोरा बुहारी, इष्टमित्र, टोल छिमेक, धर्मगुरु, हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो तरेली संस्कृति परिवार, हिमाली संस्कृति परिवार, इष्टमित्र र आस्यो तमु धिजापन एवं स्याङ्जा समाज जापन सम्पूर्णलाई धन्यवाद दिँदै आज मृतकको परिचय यस प्रकार छ। साबिक पुतली बजार नगरपालिका वडा नम्बर 4 कलाइचे, उहाँको नाम चिजा गुरुङ, उहाँको घर पनि माइत पनि वहीँ कलाइचे र जन्मथलो र कर्मथलो कलाइचे भएको कारणले हाल उहाँ छोराछोरीको भविष्यको लागि आफ्नो सुविस्ताको लागि हाल पोखरा महानगरपालिका वडा नम्बर 15 क्रान्ति टोल जनशक्ति शिवशक्ति टोल भन्दो रहेछ अहिले चाहिँ, पहिला हामीले भेरीफार्म भन्थे। आउनुभएका हाम्रो स्वर्गीय चिजा फुपू विगत केही महिनादेखि शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि उपचार हुँदै आएको र पूर्ण रूपमा सन्चो भएर हामीले विभिन्न कार्यक्रममा सहभागी गरेर हाम्रो ल्होसारको सहभागी हुँदै नाचगान रमाइलो गर्दा गर्दै अचानक आज हामीलाई झुक्काएर उहाँले मृत्युको बाटो रोज्नुभयो र आज हामी एकदमै बोल्न मन नलाग्दा नलाग्दा पनि हामीले बोल्नु परेको छ। हाम्रो समाजमा एकदमै सक्रिय भएर उहाँको श्रीमान हाम्रो पूर्व अध्यक्ष हाम्रो ङयाेनासाटो तमुसमाजको उहाँको श्रीमान श्रीमतीको एकदमै योगदान छ र पनि साथसाथै उहाँको 3जना छोरा 3जना बुहारीको पनि एकदम ठुलो योगदान र छोरी एकजना हुनुहुन्थ्यो, उहाँको पनि पहिलो उमेरमा हामीले हाम्रै समाजको हातबाट हामीले यही ठाउँमा आएर हामीले दाह संस्कार गरेर गएको अहिले भोलि जस्तो लाग्छ। किनभने हामीभन्दा सानो मान्छेलाई दाह संस्कार गर्नु पर्दाखेरि अलिकति नराम्रो लाग्ने। आज हाम्रो फुपूलाई दाह संस्कार गर्दा हामीले हामीभन्दा वृद्ध हो, अब एकखेर जन्मेपछि मर्नु नै पर्छ भनेर हामीले चित्त बुझाएका छौँ र पनि अलिकति अप्ठ्यारो नराम्रो लाग्दो रहेछ। किनभने अहिले उहाँको छोरी यहाँ भएको भए भिन्दै महसुस हुन्थ्यो भन्न चाहन्छु। तर मेरो यो स्वरले गर्दाखेरि अलिकति अप्ठ्यारो भइरहेको छ, कृपया अनर्थ नसोचिदिनु होला। र यति भन्दै हामीले विभिन्न उपचारको क्रममा पनि हामीले हाम्रो फुपूलाई बचाउन सकिएन र उहाँको 3 छोरा 3 बुहारी 1 छोरी हामीले पहिल्यै के अरे दाह संस्कार गरेर गइसकेको छौँ र नाता नातिनीहरू र सम्पूर्ण इष्टमित्रहरूलाई आज यस्तो जाडोको मौसममा पनि यत्रो धेरै इष्टमित्र हामीले कमाउने नै यही हो। फोहोर त पाउन लाग्दैन, चिन्ताको राशि भन्छन्। आज उहाँ फुपूको घरमा बस्नै नसक्ने, जान्नै नसक्ने हाम्रो के अरे फुपूको इष्टमित्रहरू उपस्थित हुनुभएको थियो। त्यसमा हामीलाई एकदम गर्व लाग्दछ। सम्पूर्ण इष्टमित्रहरूलाई एकदमै धन्यवाद दिँदै फेरि पनि हाम्रो फुपूले 82औँ वर्षमा अहिले आफ्नो श्रीमानलाई अस्वस्थ परेको श्रीमानलाई छोडेर जाँदाखेरि उसैको पनि अलिकति हालत खराबै छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो मौन धारण गरिसकेपछि उहाँको क्रिया बस्ने चाहिँ उहाँकै निवासमा गर्ने भनेर जानकारी आएको छ र सम्पूर्ण इष्टमित्रको तर्फबाट मृत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारणको शक्ति मिलोस् भन्दै बुद्ध भगवानसँग प्रार्थना गर्दछौँ र स्वर्गीय चिजा गुरुङको हाम्रो टोलमा सरी खालि जनशक्ति भन्ने आउँछ, शिवशक्ति टोलमा नै हुनेछ। र हाम्रो फुकाउने कार्यक्रम मोधोसी गर्ने 9 गते र फुक्ने 10 गते भन्ने कुरा आएको छ। अर्घुङ गर्ने कार्यक्रम चाहिँ उहाँको श्रीमानले म पनि बुढो भइरहेको छ भनेर भन्नुभएको छ भन्ने मलाई सूचना आएको छ। त्यस कारणले गर्दाखेरि अहिले भोलि पर्सितिर छोरा बाबाहरू सल्लाह गर्नुहुन्छ होला सायद, त्यो अनुसारको सूचना आउनेछ। र सम्पूर्ण इष्टमित्रहरूले भेटघाट गर्नको लागि उहाँकै निवासमा गइदिनु होला। र तपाईँ एउटा टोल विकास संस्थाको भवन भएको कारणले गर्दाखेरि हजुरहरूले कृपया वहीँ गइदिएर अब मौन धारणको लागि बाबाहरूले टोपी निकालिदिनु होला र आमाहरूले बर्जु बोकेर आइदिएर मौन धारण गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र यहाँ अब हामीले त्यो दाह संस्कारको लागि अलिक समय चाहिएको कारणले गर्दाखेरि कृपया दाजुभाइ र हाम्रो गाउँको समाजको दाजुभाइहरू अलिकति खुसी दिनु होला भन्ने म अनुरोध गर्दछु। उहाँहरूलाई मात्रै गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि हाम्रो समाजको दाजुभाइहरू र भाइबहिनीहरूले खुसी दिनु भन्ने म अनुरोध गर्दछु। र एक मिनट मौन धारणको अनुरोध गर्दै माथि चियापानीको कार्यक्रम छ, हजुरहरूले चियापानी लिएर या फल फुलहरू लिएर गइदिनु होला म अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दिदी स्वर्गीय चिजा गुरुङज्यूको मृत आत्माले शान्ति पाउन् भनी एक मिनट मौन धारण गरिएको केही झलकहरू। आदरणीय स्वर्गीय दिदी चिजा गुरुङज्यू साबिक पुतली बजार नगरपालिका वडा नम्बर 7 तल्लो कलैचे निवासी, हाल पोखरा महानगरपालिका वडा नम्बर 15 शिवशक्ति टोल बस्दै आउनुभएको बेहोरा पनि यहाँहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
गइदिनु होला। छोरा यसपछि दिदीबहिनीहरू अन्तिममा दाजुभाइ।
आदरणीय स्वर्गीय चिजा गुरुङ दिदीको सम्पूर्ण पारिवारिक विवरण ङयाेनासाटो तमुसमाजका वर्तमान अध्यक्ष श्री बिमला तमुज्यूको मुखारबिन्दुबाट पारिवारिक विवरण र परिचय पनि यहाँहरूमाझ प्रस्तुत गर्नुभएको बेहोरा पनि म हार्दिक अनुरोध गर्दछु। शव यात्रामा पाल्नुभएका सम्पूर्ण इष्टमित्र महानुभावज्यूहरूबाट आदरणीय दिदी चिजा गुरुङको शवमा अन्तिम अन्त्येष्टि फुल मिट्टी र फुलहरू अगरबत्तीहरू चढाएको केही झलकहरू मैले प्रस्तुत गरे। उहाँको अन्तिम शव यात्राको अन्त्येष्टिको रूपमा सबैले फुल अगरबत्तीहरू चढाउँदै उहाँको मृत आत्मालाई शान्ति पाउन् भनी सबैले कामना गर्दै, सबै पालैपालो कामना गर्दै फर्कँदै शव यात्राबाट फर्कँदै गरेका केही झलकहरू मैले प्रस्तुत गरेँ।
आदरणीय स्वर्गीय चिजा गुरुङ दिदीको मोधोसी कार्यक्रम यही 81 साल फागुन 9 गते र फुकाउने कार्यक्रम 2081 साल फागुनको 10 गते हुने सूचना पनि ङयाेनासाटाे तमुसमाजका वर्तमान अध्यक्ष बिमला तमुज्यूद्वारा प्रस्तुत गरिएको बेहोरा पनि हार्दिक अनुरोध गर्दछु। 9 गते मोधोसी, 10 गते फुकाउने कार्यक्रम भएको बेहोरा पनि म पुनः हार्दिक अनुरोध गर्दछु यसै भिडियो मार्फत। 9 गते मोधोसी, 10 गते फुकाउने कार्यक्रम, 81 साल फागुन 9 गते मोधोसी र 81 साल फागुन 10 गते फुकाउने कार्यक्रम। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद।